दिनसम्म ल्याउनुको निम्ति पार्टीलाई 2007 को पश्चात जब जेएनएलएफ पार्टी ढल्यो, जब जेएनएलएफ पार्टी तसनस भयो, यो जेएनएलएफ पार्टीलाई उठाउनुको निम्ति धेरैभन्दा धेरै सङ्घर्ष गर्नु पर्यो। यो सङ्घर्षलाई हामीले एक दिन भविष्यमा गएर एउटा टाइटल पनि दिन्छौँ कि कुनै पनि विश्वमा तुरिसकेको जिरो भएको राजनीतिक दल फेरि यसरी उठ्नु माने उठेको अहिलेसम्म हामीले सुनेको छैनौँ। तर जेएनएलएफ पार्टीले त्यो प्रमाण गरिदियो। फेरि चाहिँ जुन दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई सुभाष घिसिङको दिमागले जस जसलाई छुको छ, जस जसलाई अर्थिङ परेको छ, उनीहरू कहिले पनि डगमगिँदैन भन्ने यो पनि प्रमाण भयो। र आज 12-13 वर्षपछि अघि आनन्द साथीले भनेको जस्तो सबैजना हाँसिरहेको थियो, तर एक कुनामा हामी पनि सोच्दै थियौँ सायद आपा जिउँदो भइदिएको भए उसले पनि स्याबासी दिन्थ्यो होला भन्ने हामी पनि त्यस्तो एउटा गर्वित गऱ्यौँ र मनमा एक कुनामा दुःख पनि लाग्यो। तर ठिकै छ, अब दिन कस्तो परिवर्तन हुँदै आउँदैछ भन्दाखेरि चाहिँ सबैजनाले आफ्नो सङ्गठनलाई चाहिँ अब बलियोसँगले आफ्नो आफ्नो गाउँ युनिट कमिटी शाखा प्रशाखा आफ्नो GNW SPW youth organisation जम्मै जम्मैले अब आफ्नो कामलाई तीव्र गतिविधिले अब हामीले आफ्नो कामलाई चाहिँ अगाडि बढाउनु पर्छ। आज खरसाङ डिभिजन अन्य क्षेत्र हेरेर धेरै बलियो हामी महसुस गर्छौँ, तर तपाईँ हाम्रो चेष्टा कोसिसले नै आज यो खरसाङ डिभिजन मजबुत भएको हो। र आज खरसाङवासी जुन चाहिँ अब टाउन क्षेत्रमा पनि 20वटा वार्ड लगायत मन्टिभिट जुन चाहिँ समष्टि छ, एउटा खरसाङ समष्टि, जुन चाहिँ उहाँहरू भोटको निम्ति मात्रै नभएर जुन चाहिँ जेएनएलएफको मिटिङमा आउनु हुँदैन, जुन चाहिँ एउटा साइलेन्स बस्नु दिनुभएको छ र यो साइलेन्स भोटर्सलाई पनि हाम्रो अन्तरात्माबाट धन्यवाद छ। कारण आज साइलेन्स भोटर्स नै पहाडको निम्ति एउटा फ्याक्टर हो। हेर्नुहोस्, आज उहाँहरू मिटिङ मिसिलमा आउँदैन तर भोट ठिक जग्गामा हाल्नुहुन्छ र यो कन्सियस भोटहरू पनि छ। र आज यिनीहरूको यस्तो छ कि अब यो अनित थापा साथी, अब मैले सम्झाएको उसलाई, दार्जिलिङमा नजाऊ बाघको छाला ओढेर साथी, चेन खोलेर नाङ्गो बनाउँदा स्याल देखाउँछ भनेको बुझ्दै बुझ्दैन। मैले के भन्नु, कति जग्गामा त छ पैसामा धेरै किनबेच हुने जग्गाहरू, तर आज खोइ तिम्रो बुथ पनि त हार्यौ। अब विनय तामाङको 9 भोट पाउनु भनेको कस्तो दुर्भाग्यको कुरा हो, सोच्नुहोस् त। 9 भोट किन्नुलाई 9 लाखै खर्च गरेको जस्तो भयो। 17 करोड पैसा खर्च गरेर पनि आज उनीहरूले त्यो सपना पुरा गर्नु सकेन। तर जनतालाई हामी धन्यवाद दिन्छौँ। यदि यसपालि चाहिँ यो दुईजना सात मूल्यलाई भोट दिएर विजय गराएको भए चाहिँ हामी चाहिँ मेचीको बगरमा हुन्थ्यौँ नि। यो कुरा चाहिँ बुझ्नुपर्छ, मेचीको बगरमा हुन्छ। र हाम्रो यहाँ बस्ने जति पनि दाजुभाइहरूले चाहिँ हामी मेची जाँदिनँ, हामी इन्डियन हो भन्ने गर्वित गरेर नै बिजेपीलाई भोट हालेको हो नि त।
आज हाम्रो जेएनएलएफ पार्टी तर्फबाट एउटा मिटिङ डाकिएको थियो यो विजय समारोहलाई लिएर। जुन किसिमको हाम्रो भोट पायौँ पहाडमा, गोर्खा एकता कायम राख्नुको लागि सबै सम्प्रदायलाई हामीले धन्यवाद दिनुको लागि यो मिटिङ डाकेको थियौँ। यो क्रिस्चियन सम्प्रदाय, मुस्लिम सम्प्रदाय, बुद्धिस्ट सम्प्रदाय, मारवाडी सम्प्रदाय, बिहारी सम्प्रदाय, विभिन्न जात सम्प्रदायहरूलाई जो हामीलाई यत्रो बिना भोट सघाइदिनु उहाँहरूलाई सबैलाई धन्यवाद। अनि साथसाथै जुन गोर्खा कायम एकताको म्यासेज तपाईँहरूले राख्नुभयो, तपाईँहरूलाई कोटी कोटी प्रणाम हामी जेएनएलएफ तर्फबाट दिन चाहन्छौँ।